नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना सकियो। विजयी उम्मेद्वारहरू जनतालाई धन्यवाद दिन घर दैलोमा पुगे। चितवनमा समानुपातिक तर्फको अन्तिम मत परिणाम शुक्रबार सार्वजनिक। समानुपातिकको प्रतिनिधि र प्रदेशसभातर्फ नेकपा एमाले पहिलो दल बन्यो। निर्वाचनपछि माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकार गठनका विषयमा छलफल। राष्ट्रिय सभा गठन र सत्ता हस्तान्तरणका विषयमा कानूनविदसँग छलफल गरेर अगाडि जाने सहमति। कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा विजय रेशम चौधरीको बारेस मार्फत गरिएको रिट सर्वोच्च अदालतले दर्ता गरेन। आफै उपस्थित भएमा विचार गर्न सकिने अदालतको भनाई। र जापानद्वारा उत्तर कोरिया माथिको प्रतिबन्ध विस्तार। अब समाचार विस्तारमा। गत मङ्सिर 10 र 21 गते सम्पन्न पहिलो र दोस्रो चरणको निर्वाचनको समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना केही दिन अघि नै सम्पन्न भएको थियो। समानुपातिक तर्फको मतगणना भने केही जिल्लामा जारी छ। यस्तै प्रत्यक्ष तर्फबाट विजय राजनीतिक दलका जनप्रतिनिधिहरू भने विजय भएपछि जनताको घर आँगनमा पुगेर खुसी साटसाट गरिरहेका छन्। यसैबीच नवलपरासीमा पनि गत बुधबार रातिदेखि प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएको छ। विजय भएसँगै पूर्वी नवलपरासी जिल्लाका जनप्रतिनिधिहरू पनि अहिले जनताको घर आँगनमा पुगेर खुसियाली बाँडिरहेका छन्। उनीहरू आफूहरूले चुनाव अगाडि दिएका विभिन्न प्रतिबद्धताहरू अब पूरा गर्ने जनताहरूसँग विश्वास समेत दिलाउँदैछन्। शुक्रबार पूर्वी नवलपरासीको काउसती, हुप्सेकोट, मध्यबिन्दु नगरपालिका लगायतका स्थानहरूमा पनि विजय प्रतिनिधिहरूले विजय र्याली एवं घर दैलो अभियान गरेका छन्। यस्तै आम जनताहरूले जनप्रतिनिधिलाई सम्मान र बधाईका साथ सफल कार्यकालको शुभकामना समेत दिएका छन्। नवलपरासीको बर्दघाट सुस्ता पूर्व काउसती नगरपालिका 15 गोडारमा बिहिबार दिउँसो पोखरीमा डुबेर एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरले दिएको जानकारी अनुसार गोडार निवासी 57 वर्षका रामलखन मुसहरको पोखरीमा डुबेर ज्यान गएको हो। माछालाई दाना दिने क्रममा उनी पोखरीमा डुबेका थिए। उनको घटनास्थलमा नै ज्यान गएको प्रहरीले जानकारी दिएको छ। यसैबीच विनय त्रिवेणी गाउँपालिका 7 त्रिवेणीको ब्यारेज पुलबाट खसेर बिहिबार राति एकजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय त्रिवेणीले दिएको जानकारी अनुसार भारत बिहारको पश्चिमी चम्पारणको वाल्मीकि नगर बस्ने 65 वर्षीय लक्ष्मण शाहको मृत्यु भएको हो। उनी चटपट व्यापारी हुन्। चटपट बेचेर घर फर्कने क्रममा पुलमा शौच गर्ने क्रममा उनी पुलबाट खसेको प्रहरीले जनाएको छ। उनले मादक पदार्थ सेवन गरेका कारण पुलमा अनियन्त्रित भई खसेको हुन सक्ने प्रहरीको भनाइ छ। उनको घटनास्थलमा नै मृत्यु भएको हो। उनको शवको पोस्टमार्टम जिल्ला अस्पताल पृथ्वी चन्द्रमा गरिएको प्रहरीले जनाएको छ। आजको युग प्रविधिको युग हो। संसारले प्रविधिको क्षेत्रमा निकै ठूलो फड्को मारिसकेको छ। असम्भव भनिएका काम पनि प्रविधिका कारण सहज भएका छन्। तर कृषिको क्षेत्रमा उही परम्परागत शैली नै चलिरहेको छ। विशेषतः कृषि प्रधान देश भनिएको नेपालमा कृषकहरूले प्रविधिको अनुभव गर्न पाएका छैनन्। भौगोलिक हिसाबले हेर्दा हिमाल र पहाडको बाहुल्यता रहेको नेपालमा 70% जनता कृषिमा निर्भर छन्। तर आधुनिक कृषि प्रविधिको प्रयोग हुन नसक्दा नेपालमा कृषि पेसा निर्वाहमुखीमा नै सीमित भएको पाइन्छ। प्रस्तुत छ आधुनिक कृषि औजारहरूको कम मात्रामा प्रयोग हुनका कारणबारे तयार पारिएको एक रिपोर्ट।
नेपाल कृषि प्रधान देश हो। नेपालमा विक्रम सम्वत 2071 सालमा कृषि सूचना तथा सञ्चार केन्द्रले विकासको तथ्याङ्क सुचारू तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 65.66% जनसङ्ख्या अझै पनि कृषि पेसामा नै निर्भर रहेका छन्। यहाँका हावापानीमा धेरै विविधता पाइन्छ। यिनै विविधता हावापानीका कारण नेपालमा विश्वभरि गरिने प्राय सबै प्रकारका खेतीबालीको सम्भव छ। नेपाल क्षेत्रफलको हिसाबले सानो भए तापनि कृषिको सम्भावना बोकेको देश हो। त्यसैले नेपालमा कृषि सम्बन्धी धेरै सम्भावनाहरू छन्। सम्भावना सँगसँगै चुनौतीहरू पनि उत्तिकै मात्रामा रहेको बताउनुहुन्छ काउसती 2 निवासी हरि भुसाल।
चाहिँ सरकारले जति जे लगानी गरे पनि अब यो आर्थिक विपन्न चाहिँ कृषकहरूलाई चाहिँ कुनै किसिमको राहत सुविधा भएको चाहिँ छैन। मलहरू चाहिँ गुणस्तरयुक्त मल पनि छैन, बिउ बिजनहरू पनि गुणस्तरयुक्त चाहिँ छैन र कृषकलाई चाहिँ ऋण लिने सवालमा प्रक्रियाहरू चाहिँ झन्झटिलो चाहिँ छ र ब्याज दर पनि अब चाहिँ सरकारले जे जति भनेर घोषणा गरे पनि तथापि चाहिँ कृषकलाई सहुलियत दरमा चाहिँ ब्याज ऋण उपलब्ध चाहिँ भएको छैन। र अब यहाँ अब नेपाल कृषि प्रधान देश भनिए तापनि अब चाहिँ पर्याप्त मात्रामा चाहिँ यहाँ सिँचाइको सुविधा चाहिँ छैन। अब खोला नाला प्रशस्त भएर पनि अब यहाँ यो सिँचाइ पर्याप्त मात्रामा चाहिँ अब उपलब्ध नभएको हुनाले कृषकले चाहिँ भने जति यो उत्पादन लिन नसकिरहेको अवस्था र लगानी अनुसार किसानले चाहिँ प्रतिफल नपाइरहेको अवस्था पनि चाहिँ।
नेपालमा कृषि क्षेत्रको सम्भावना भएकोले क्षेत्रको पहिचान गरी ती क्षेत्रमा तत्काल अध्ययन र अवलोकन तथा अनुसन्धान गरी त्यस्ता क्षेत्रमा तत्काल कार्य सुचारू गर्नुपर्ने आजको आवश्यकता हो। किसानहरूमा कृषि सम्बन्धी प्राविधिक ज्ञान र सिपको अभावका कारण आज नेपालमा कृषिको सम्भावना प्रशस्त भए तापनि उचित विकास भने हुन सकेको छैन। त्यसैले हामीले कृषि क्षेत्रको प्रवर्धन गर्ने नै हो भने स्थानीय स्तरदेखि नै प्राविधिक ज्ञान र सिपको विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। सरकारबाट नै युवावर्गहरूलाई कृषि सम्बन्धी लगायतका विभिन्न तालिम दिन जरुरी भएको काउसती गणेशटोल निवासी हिरा नेउपानेले बताउनुभयो।
भनेको जलमल बिउदेखि लिएर आवश्यक पर्ने ट्रेनिङहरू, तालिमहरू पनि सरकारबाट हुनुपर्छ। त्यसको लागि अहिलेसम्म मलाई जानकारी नभएको या चाहिँ नि यहाँसम्म त्यो कार्यक्रम आइनपुगेको, त्यो कुरा चाहिँ नि अत्यन्त आवश्यक कुरो हो। तालिम छैन, अब खेतीयोग्य जमिनहरू त्यत्तिकै छ, हामी युवाहरू पनि त्यत्तिकै छौँ। सरकारले यो विषयमा कुनै चासो दिएको छैन र स्थानीय तवरबाट पनि यसको कुनै मूल्याङ्कन छैन। जस्तो कि अब हाम्रो अहिले नगरपालिका छ, अहिले भर्खरै निर्वाचन सम्पन्न भयो, उहाँहरूबाटै चाहिँ नि हामीलाई एउटा प्रोत्साहनको कार्यक्रमहरू भयो भने, जस्तो कि म रेडी छु एउटा बाख्रा पालनको लागि, मैले अहिले केही खोजीनीतिहरू गर्दैछु, तर त्यसको लागि उपयुक्त ठाउँहरूदेखि लिएर तालिमहरूको व्यवस्था सरकारले यदि या भनौँ स्थानीय तौरबाट त्यो मिल्छ भने म गर्नको लागि तयार छु। यावत कुराहरूमा सरकारले अथवा भनौँ स्थानीय तौरबाट हामीलाई चाहिएको मेन भनेको के हो भने हामीले त्यसमा लगानी गर्नलाई तयार छौँ, तर अहिले सरकारले विभिन्न करहरू उठाइरहेको छ, त्यो पनि दिनलाई हामी तयार छौँ, तर हामीले उत्पादन गरे मात्र न हामीले चाहिँ नि कर तिर्ने हो। उत्पादनै छैन भने हामीले कसरी कर तिर्छौँ? मेन भनेको सरकारले यो कुराहरूमा चाहिँ नि युवाहरूलाई परिचालन गरेर व्यवस्थित तरिकाले तालिमहरू, उपयुक्त तालिमहरू दिन सक्छ भने हामी युवाहरू पनि गर्नको लागि तयार छौँ।
देशको आधाभन्दा बढी जनसङ्ख्या कृषि पेसामा संलग्न हुँदा पनि देशमा कृषि विकासको गति भने सुस्ताएको अवस्थामै छ, जसका कारण नेपालको कृषि पेसा निर्वाहमुखीमा नै सीमित भएको पाइन्छ। देशको अर्थतन्त्रमा एक तिहाई हिस्सा ओगटेको कृषि क्षेत्रको कुल ग्रास्य उत्पादनमा ठूलो योगदान रहेको छ। दुःखद कुरा के छ भने हाम्रो देशको उत्पादनले हामीलाई केही समयका लागि मात्र खान पुग्ने गर्छ र बाँकी समय हामीले छिमेकी राष्ट्र भारत र चीनसँगको भरमा बस्नुपर्ने अवस्था छ। नेपालमा जनसङ्ख्याको हिसाबले आधाभन्दा धेरै जनसङ्ख्या अझै पनि कृषि पेसालाई नै आत्मसात गर्दै आएका छन्, तर पनि कृषि क्षेत्र पछाडि नै छ। मल, बिउ बिजन जस्ता कृषि सम्बन्धीको औजारहरूको महँगिएका कारण आधुनिक कृषि औजारलाई प्रयोगमा ल्याउन समस्या भएको गुनासो गर्नुहुन्छ काउसती 2 निवासी हरिप्रसाद देवकोटा।
खासै जागरण नभएको, मान्छे जागरण नभएको चाहिँ महँगाइको कारणले।
महँगाइ तपाईँको अब ट्र्याक्टर पनि महँगाइ छ, मल महँगाइ छ, मान्छे महँगाइ छ, बिउ पनि महँगाइ छ। त्यसो हुनाले अब गऱ्यो गऱ्यो पर्दै पर्दैन, झन् उल्टो हामीले तिर्नुपर्छ गोजीबाट। त्यसो भएर मान्छे सबै यो घाटा लागेर यो किसान गर्न छोडे मान्छेले, बाहिर विदेश जान थाले। त्यसो हुनाले अब के भन्ने, यसलाई सरकारले केही हेरिदियो भने राम्रो हुन्छ। अनि त्यो विदेश जाने युवाहरूलाई तालिम दिने अनि खेत यति गऱ्यो भने यति आउँछ भनेर कमाइ देखाइदिने, राम्रो राम्रो चाहिँ बिउ बिजनहरू मलहरू सस्तो दिने गऱ्यो भने विदेश जाने पनि मान्छेहरू धेरै रोकिन्छ।
कृषक भनेको गरिब र अशिक्षित मानिसहरू मात्र हुने भन्ने नकारात्मक सोचाइ नै आजको देशको कृषि क्षेत्र पछाडि पर्नुको प्रमुख कारणको रूपमा मानिन्छ भने जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा वर्तमान समयमा चुनौती देखा परेको छ। त्यसैले आगामी दिनमा कृषि पेसालाई दिगो बनाउन, कृषि क्षेत्रलाई माथि उकास्नका लागि सरकारले युवाहरूलाई लक्षित गरेर युवा स्वरोजगार कार्यक्रम ल्याउनु पर्छ र ल्याएका कार्यक्रमहरूलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गरी अनुगमन गर्नुपर्ने देखिन्छ। कृषि क्षेत्रमा स्थानीय स्तरबाटै कृषि सम्बन्धी ज्ञान र सिपको विकासमा सरकारको ध्यान आकर्षण हुन जरुरी छ। विद्यालय स्तरमा पनि कृषि शिक्षा अनिवार्य गरिएमा कृषि क्षेत्रको विकासमा केही टेवा पुग्न जान्छ। नेपाल जस्तो कृषि विकासको सम्भावना उच्च भएको देशमा कृषि सम्बन्धी विभिन्न जानकारीमूलक कार्यक्रम, तालिम गोष्ठीहरूको आयोजना गरेमा मात्र कृषि क्षेत्रको दिगो विकास हुन सक्ने सम्भावना देखिन्छ। बुद्धदर्शन न्युजका लागि यामु कुमालको साथमा केसरी सोती मगरको रिपोर्ट।
अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको अवसरमा नवलपरासीमा 1 रुपैयाँ अभियान सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीका कारण प्रभावित भए पनि क्षतिपूर्ति पाउन नसकेका व्यक्तिका छोराछोरीको पढाइमा सहयोग गर्न 1 रुपैयाँ अभियान चलाइएको हो। एकजनाले 1 रुपैयाँ दिँदा पनि उनीहरूको पढाइका लागि ठूलो सहयोग पुग्ने आशासहित अभियान चलाइएको आयोजक इन्द्रेणी सामाजिक विकास मञ्चले जनाएको छ। नाम 1 रुपैयाँ अभियान राखिए पनि सहयोग गर्न चाहनेले इच्छा अनुसार सहयोग गर्न सक्ने संस्थाको भनाइ छ। नवलपरासीका वैदेशिक रोजगारीका कारण प्रभावित भएका व्यक्तिका 65 जना बालबालिकालाई पढ्न समस्या रहेको पाइएको संस्थाको तथ्याङ्क छ। यीमध्ये 20 जनालाई शैक्षिक सामग्री वितरण गरिएको छ। नवलपरासीका विभिन्न 11 ठाउँमा सञ्चालन गरिने अभियानबाट सङ्कलित रकमले उनीहरूलाई शैक्षिक सामग्री सहयोग गर्ने संस्थाका कार्यक्रम संयोजक उमा पौडेलले जानकारी दिनुभयो। यस्तै दिवसका अवसरमा साताव्यापी कार्यक्रम पनि भइरहेको छ। पुस 3 गतेसम्म जनचेतनामूलक र्याली, हस्ताक्षर अभियान, प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावबाट निर्वाचित सदस्यलाई वैदेशिक रोजगार सम्बन्धी ध्यानाकर्षण पत्र बुझाउने, जनचेतनाका लागि सञ्चार माध्यममा वैदेशिक रोजगार सम्बन्धी छलफल प्रकाशन प्रसारण गर्ने पौडेलले जानकारी दिनुभयो। सन् 2000 डिसेम्बर 18 तारिकमा संयुक्त राष्ट्र संघको महासभाबाट आप्रवासी कामदार सम्बन्धी प्रस्ताव पारित भएको दिनलाई विश्व आप्रवासी कामदार दिवसका रूपमा मनाउने गरिएको छ। काउसती वडा नम्बर 17 मा रहेको त्रिभुवन बाल मावि ढोकीले शुक्रबार आफ्नो 49औं वार्षिक उत्सव भव्य रूपमा सम्पन्न गरेको छ। क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद तिलक महतको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा क्षेत्र नम्बर 2 क का प्रदेश सभा सदस्य विष्णु लामिछाने, नगर शिक्षा अधिकृत कृष्णचन्द्र पोखरेलको विशेष आतिथ्यता रहेको थियो। प्रमुख अतिथिका रूपमा रहनुभएका प्रतिनिधि सभा सांसद तिलक महतले नवलपुर शिक्षा विकासको लागि आफूले पहल गर्ने बताउनुहुँदै शिक्षाको नीतिलाई सशक्त ढंगले अगाडि बढाउनु पर्ने आजको आवश्यकता भएकोमा जोड दिनुभएको थियो। यसैगरी प्रदेशको नीतिहरूलाई राष्ट्रिय रूपमा नयाँ ढंगले अगाडि बढाउनेमा अब बन्ने नयाँ सरकारले जिम्मा लिने बताउनुहुँदै सबैलाई शिक्षाको पहुँचमा पुर्याउनु पर्ने बताउनु भएको थियो। यसैगरी विशेष अतिथिको रूपमा रहनुभएका प्रदेशसभा सांसद विष्णु लामिछानेले विकासको धरोहर नै शिक्षा भएकोले आजको युगमा शिक्षा अपरिहार्य रहेको बताउनु भएको थियो। कार्यक्रममा विद्यालयका पूर्व प्रधानाध्यापक चन्द्रराज भुर्तेलले विद्यालयको प्रवेशद्वार निर्माणको लागि 50,000 पछि प्रदान गर्ने गरी 50,000 रुपियाँको चेक हस्तान्तरण गर्नुभएको थियो। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना सकियो। विजयी उम्मेद्वारहरू जनतालाई धन्यवाद दिन घर दैलोमा पुगे। चितवनमा समानुपातिक तर्फको अन्तिम मत परिणाम शुक्रबार सार्वजनिक। समानुपातिकको प्रतिनिधि र प्रदेशसभातर्फ नेकपा एमाले पहिलो दल बन्यो।
निर्वाचनपछि माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकार गठनका विषयमा छलफल। राष्ट्रिय सभा गठन र सत्ता हस्तान्तरणका विषयमा कानूनविदसँग छलफल गरेर अगाडि जाने सहमति। कैलाली एकबाट प्रतिनिधि सभा सदस्यमा विजय रेशम चौधरीको बारेस मार्फत गरिएको रिट सर्वोच्च अदालतले दर्ता गरेन, आफै उपस्थित भएमा विचार गर्न सकिने अदालतको भनाई। र जापानद्वारा उत्तर कोरिया माथिको प्रतिबन्ध विस्तार। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। चितवनमा समानुपातिक तर्फको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। समानुपातिकको प्रतिनिधि सभा र प्रदेशसभातर्फ नेकपा एमाले पहिलो दल बनेको छ भने युवा पुस्तामा चर्चा कमाएको विवेकशील साझा पार्टी चौथो दल बनेको छ। एमाले प्रतिनिधि सभातर्फ 91,504 मत प्राप्त गरेको छ भने प्रदेशसभातर्फ 87,413 मत प्राप्त गरेको छ। यस्तै दोस्रो दल बनेको नेपाली कांग्रेसले समानुपातिकको प्रतिनिधि सभातर्फ 79,544 मत प्राप्त गरेको छ भने प्रदेशसभातर्फ 75,360 मत प्राप्त गरेको छ। यसैगरी तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्र प्रतिनिधि सभातर्फ 39,813 मत प्राप्त गरेको छ भने प्रदेशसभातर्फ 40,687 मत प्राप्त गरेको छ। त्यसैगरी युवा पुस्ता माझ लोकप्रिय बनेको विवेकशील साझा पार्टीले प्रतिनिधि सभातर्फ 9,520 र प्रदेशसभातर्फ 9,252 मत प्राप्त गरेको छ। चितवनमा पाँचौं दलको रूपमा राप्रपा प्रजातान्त्रिक आएको छ। उसले प्रतिनिधि सभातर्फ 6,361 र प्रदेशसभातर्फ 6,900 मत प्राप्त गरेको छ। यसैगरी प्रतिनिधि सभातर्फ समानुपातिकमा 3वटा दलले एक मत प्राप्त गरेको छ। चितवनमा कुल 3,54,036 मतदाता रहेका थिए भने मत सदर भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच भएको पार्टी एकताको विषयलाई सकेसम्म छिटो टुङ्ग्याउने गरी भेटवार्ता सकिएको छ। निर्वाचनपछि प्रचण्ड र ओली बीच शुक्रबार पहिलो पटक भएको सो भेटमा दुई नेताहरूबीच पार्टी एकताको विषयलाई सकेसम्म छिटो टुङ्ग्याउने र सरकार गठनका विषयमा छलफल भएको हो। दुई नेताहरूबीच चुनावी नतिजा, पछिल्लो राजनीति र राष्ट्रिय सभा गठनका विषयमा छलफल भएको बताइएको छ। चुनावी नतिजापछि सत्ता हस्तान्तरणमा प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न बखेडा झिक्दै सत्ता लम्ब्याउन खोजेपछि यस विषयमा पनि उनीहरूबीच छलफल भएको बताइएको छ। त्यस्तै राष्ट्रिय सभा गठन र सत्ता हस्तान्तरणका विषयमा कानूनविदसँग छलफल गरेर अगाडि जाने सहमति भएको छ। यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सरकार गठन र पार्टी एकीकरण एकसाथ हुने बताउँदै अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुने विषयमा वाम गठबन्धन बीच कुनै विवाद नरहेको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले राष्ट्रिय सभाको चुनाव नभए पनि सरकार गठनमा कुनै असर नगर्ने धारणा राख्नुभयो। उहाँले समानुपातिक तर्फको मत परिणाम सार्वजनिक हुन साथ सरकार गठनका लागि पहल गर्ने बताउनुभयो। फरार रहेकै अवस्थामा कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रेशम चौधरीको रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। चौधरी टिकापुर घटनाका मुख्य आरोपी हुन्। फरार रहेकै अवस्थामा प्रतिनिधि सभा सदस्यको चुनाव जितेका उनी भारी मतले विजय भएका छन्। तर निर्वाचन अधिकृतले बारेस मार्फत विजय भएको प्रमाणपत्र दिएनन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र बारेस मार्फत पाउनु पर्ने माग गर्दै चौधरीले भाइ मार्फत सर्वोच्च अदालतमा रिट दिएका थिए। तर मुख्य रजिस्ट्रार नहकुल सुवेदीले निवेदन अस्वीकार गरेका छन्। निवेदकले आफूमाथि टिकापुर घटनाको अभियोग लागेको र कानुनी प्रक्रियामा नरहेको स्वीकार गरेको भन्दै सर्वोच्चले भनेको छ, यस्तो अवस्थामा अ 65 1 नम्बर बमोजिम बारेस समेत नलाग्ने देखिँदा यस्तो मुद्दामा बारेस मार्फत प्रस्तुत रिट दर्ता गर्न मिलेन। चौधरी आफै उपस्थित भएमा भने रिट निवेदन दर्ता हुने नहुनेमा विचार गरिने सर्वोच्चले जनाएको छ। पश्चिमी वायुको प्रभावले शुक्रबार यो वर्षकै सबैभन्दा चिसो दिनको रूपमा रेकर्ड भएको छ। पश्चिमी वायुको प्रभावले उच्च हिमाली क्षेत्रमा हिमपात हुनुका साथै चिसो हावा पनि चलेकाले जाडो बढेको मौसमविदहरूले बताएका छन्। मौसमविद शान्ति कणेलका अनुसार शुक्रबारदेखि देशका विभिन्न ठाउँको तापक्रम घटेको छ। अब अरू ठाउँको तुलनामा तराईमा चिसो बढ्ने मौसमविद कण्डेलको अनुमान छ। बिहान लागेको बाक्लो हुस्सु हट्न समय लाग्ने भएकाले तराईमा चिसो बढ्ने उहाँको अनुमान छ। पूर्वी र पश्चिम तराईमा पनि जाडो क्रमशः बढेको छ। शुक्रबार पश्चिम तराईका केही भेगमा लागेको हुस्सु दिउँसोसम्म पनि थियो। अब हुस्सु लाग्ने क्रम पूर्वी तराईमा समेत बढ्दै जाने मौसमविदहरूको भनाइ छ। पश्चिमी वायुको प्रभावले अब केही दिन अझै जाडो बढ्ने सम्भावना रहेको जनाएको छ। अब जनताको विचार।
कृषिलाई व्यवस्थित गर्न अहिले आधुनिक कृषि औजारहरूको प्रयोग हुन थालेका छन्, तर कतिपय क्षेत्रका किसानहरू भने यी औजार सम्बन्धी अनभिज्ञ नै छन्। जसका लागि यस विषयमा विभिन्न क्षेत्रमा आधुनिक कृषि औजारको प्रयोग र यसबाट हुने फाइदाका बारे जानकारी गराउन आवश्यक देखिन्छ। यसैबीच आज हामीले कृषकहरूलाई आधुनिक कृषि औजार प्रयोगका लागि कस्ता खालका तालिम दिनु आवश्यक छ भनेर केही कृषकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
थियो पहिला पहिला हलो जोत्ने जमाना थियो, मान्छे पाइन्थ्यो। अहिले मान्छे पनि पाइँदैन, हली पनि पाइँदैन। दुनियाँले बारी बाँझै छोडेर मधेसतिर आइछन्। ल त्यो गर्नै नसकेर पहाड खन्न धेरै जस्तो बाँझो छोडिएका छन्।
हुन्न, मल बिउ महँगो छ, मलमा अब तोरी लाई लाख दबाई छर्नु पर्छ, दबाई नछर्ने भने लाई हुन्न। अब यति महँगो मल बिउ किनेर लिएर आयो, खेती लाभे हुँदैन, उब्जनी भन्दा खर्च बढी छ। अब के गर्ने, अब कोही तालिम आउने, कोही के गर्ने, हामीलाई त रोजगारी छैन, रोजगारी आउने त्यस्तै अब हामीलाई यो भए हुन्थ्यो, केही थाहा पाइन्न, कहीँ केही आयो भने थाहा हुन्न। हाम्रो खेती किसानीहरू त मरेछन् नि, अब किसानी मरेछन्, अब नेताहरू जम्मै भएछन्, आफै आफ्नै रोजगारी, हाम्रो छोराछोरीलाई रोजगारी छैन। अब नेताहरूका छोराछोरी रोजगारी छन्, त्यस्तै सबै समस्या समस्या छ भाइ।
किसान गर्दै आएको। तर किसान विषयमा कहिले पनि हामी सरकार तर्फबाट कुनै किसिमको त्यस्तो केही प्राविधिक ज्ञान पाइएको थिएन। अब अहिले तपाईँहरू आएर यहाँ ज्ञान दिनुभएको छ, अब के कस्तो हो, अब अहिलेतिर बढ्ने बढाउने।
समस्या परिरहेको छ। त्यसअनुसार अहिलेको जमाना कसरी सुविधा र अलि सस्तो सुविधा हुन्छ जनतालाई। अब सबै अब जमिन जग्गा पहिला जस्तो धेरै धेरै छैन, सबैको थोर थोरै छ। त्यो थोरै जग्गामा कसरी बढी उब्जनी हुन्छ, त्यो कसरी अब प्रविधिहरूबाट कसरी भनौँ न बुद्धिजीवीबाट अथवा कुनै भेटनरी अथवा जेटिएसजीहरूबाट कसरी सरसल्लाह लिएर अथवा तालिम गरेर हुन्छ, कसरी हुन्छ सुविधा सन्तोषजनक होस् भन्ने म त्यो तरिका चाहिँ म चाहन्छु।
अब अन्तर्राष्ट्रिय न्युज। जापानले उत्तर कोरियामाथि प्रतिबन्ध विस्तार गरेको छ। उत्तर कोरियाले गर्दै आएको मिसाइल परीक्षण तथा उसको परमाणु कार्यक्रमका कारण तनाव बढेका बेला जापानले उत्तर कोरियामाथिको प्रतिबन्ध थप कडा बनाएको हो। जापानले उत्तर कोरियाका 19 कम्पनी तथा अरू केही व्यक्तिको सम्पत्ति फ्रिज गरेको छ। यो सँगै उत्तर कोरियासँग आर्थिक कारोबार गर्दै आएका चीन तथा रुसका 210 भन्दा बढी कम्पनी तथा व्यक्ति प्रभावित भएका छन्। बैंकिङ क्षेत्र, कोइला तथा तेल र यातायात क्षेत्र लगायतको सम्पत्ति फ्रिज गरेको जापानको विदेश मन्त्रीले बताएका छन्। उत्तर कोरियाले गर्दै आएको परमाणु तथा मिसाइल परीक्षणका कारण कोरियाली प्रायद्वीपमा तनाव बढेको छ। यसले गर्दा अमेरिकासँगको सम्बन्धमा पनि थप चिसोपन आएको छ। यसैबीच संयुक्त राष्ट्रसंघले उत्तर कोरियाको आणविक कार्यक्रमलाई प्रभावित गर्न आर्थिक प्रतिबन्ध लगाउने कानून नै पारित गरेको छ। शुक्रबार बसेको सुरक्षा परिषदको बैठकले उत्तर कोरियाको आणविक कार्य रोक्न तथा नयाँ शान्तिपूर्ण कदम खोज्नु पर्नेमा जोड दिएको छ। अब खेल न्युज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटका लागि आइसिसीले मान्यता दिएसँगै इपिएलमा नेपाली राष्ट्रिय टिमका खेलाडीसँगै विदेशी खेलाडी पनि खेल्न पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहेकाले यो प्रतियोगिताका लागि आइसिसीको अनुमति आवश्यक थियो। आइसिसीको अनुमति बिना राष्ट्रिय टिमका र विदेशी खेलाडीले खेल्न पाउने थिएनन्। अब भने बाटो खुलेको छ। इपिएल आयोजकले मन्जुरी शुल्क बापत आइसिसीलाई 20,000 अमेरिकी डलर तिर्नुपर्नेछ। यो रकम नेपाली क्रिकेटको विकासमा खर्च हुनेछ। आइसिसीले यो वर्षको प्रतियोगिताका लागि मात्रै अनुमति दिएको हो। यस्तै आइसिसीले इपिएललाई अनुमति दिएको बारेमा आफ्ना सबै सदस्य राष्ट्रलाई समेत जानकारी दिएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना सकियो।
विजयी उम्मेद्वारहरू जनतालाई धन्यवाद दिन घर दैलोमा पुगे। चितवनमा समानुपातिक तर्फको अन्तिम मत परिणाम शुक्रबार सार्वजनिक। समानुपातिकको प्रतिनिधि र प्रदेशसभातर्फ नेकपा एमाले पहिलो दल बन्यो। निर्वाचनपछि माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकार गठनका विषयमा छलफल। राष्ट्रिय सभा गठन र सत्ता हस्तान्तरणका विषयमा कानूनविदसँग छलफल गरेर अगाडि जाने सहमति। कैलाली एकबाट प्रतिनिधि सभा सदस्यमा विजय रेशम चौधरीको बारेस मार्फत गरिएको रिट सर्वोच्च अदालतले दर्ता गरेन, आफै उपस्थित भएमा विचार गर्न सकिने अदालतको भनाई। र जापानद्वारा उत्तर कोरिया माथिको प्रतिबन्ध विस्तार। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।